नमस्कार। आज शिक्षकको कार्यसम्पादन मूल्याङ्कनको सम्बन्धमा शिक्षकले, प्रधानाध्यापकले, स्थानीय तहको शिक्षा शाखाले र शिक्षा विकास तथा समन्वय इकाइले ध्यान दिनुपर्ने कुराहरूको जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर अस्पष्ट भएका कुराहरू बुझेर लाभ प्राप्त गर्नुहोला। कार्यसम्पादन मुल्यांकन फारम शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र भरी सम्बन्धित विद्यालयमा दर्ता गरी प्रधानाध्यापकलाई बुझाउनु पर्ने प्रावधान रहेको छ। शिक्षा नियमावली 2059 को नियम 84 मा शैक्षिक सत्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तोक्न सक्ने प्रावधान रहेको सन्दर्भमा नेपाल सरकारको मिति 2082 साल 12 महिना 22 को निर्णयअनुसार 2083 सालको शैक्षिक सत्र 2083 वैशाख 15 गतेदेखि प्रारम्भ हुने गरी निर्णय गरेको छ। त्यसैले शैक्षिक सत्र 2082 को कार्यसम्पादन मुल्यांकन फारमको दर्ता मिति 2083 साल वैशाख 15 गतेदेखि 2083 साल ज्येष्ठ 13 गतेभित्र गर्नुपर्ने सूचना शिक्षक सेवा आयोगले गरेको छ। शिक्षक सेवा आयोगले स्थानीय तह एकाइले सबै शिक्षक प्रधानाध्यापकहरूलाई सूचित गर्नुपर्ने विषयहरू पनि सार्वजनिक गरेको छ। शिक्षकको लागि तोकिएको कार्यसम्पादन मुल्यांकन फारमको हरेक खण्डसँगै दिएको निर्देशन राम्रोसँग अध्ययन गरेर सोही अनुसार फारममा उल्लेखित सबै विवरणहरू स्पष्ट रूपमा भर्ने र शिक्षकले अनिवार्य रूपमा आफ्नो हस्ताक्षर गरी मिति समेत लेखी निर्धारित समयभित्र विद्यालयको मूल दर्ता किताबमा दर्ता गरी दर्ता नम्बर र मितिमा केरमेट नगरी प्रधानाध्यापक समक्ष पेश गर्ने। निर्धारित मितिभन्दा पछाडि र अगाडिको दर्ता भएका फारमहरूमा कुनै पनि कारबाही नहुने। शिक्षकले विद्यालयमा कार्यसम्पादन मुल्यांकन फारम पेश गरेको निस्सा अनिवार्य रूपमा लिने र विद्यालयले पनि शिक्षकको फारम बुझाएको मिति र दर्ता नम्बर सहितको निस्सा अनिवार्य रूपमा सम्बन्धित शिक्षकलाई उपलब्ध गराउने। प्राथमिक तहका शिक्षकहरूका लागि निलो रङ, निम्न माध्यमिक तहका लागि हरियो रङ र माध्यमिक तहको लागि पहेँलो रङको कार्यसम्पादन मुल्यांकन फारम मात्र प्रयोग गर्ने। फारमको खण्ड कमा अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि, खण्ड खमा आफूले गरेको कार्यमूलक अनुसन्धान सम्बन्धी कार्यको विवरण र खण्ड गमा विशेष जिम्मेवारी सम्बन्धी विवरण अनिवार्य रूपमा उल्लेख गर्ने र त्यससँग सम्बन्धित कागजपत्र प्रतिवेदन फारमसँगै संलग्न गर्ने। शिक्षक सेवा आयोग नियमावलीको अनुसूची 1 मा उल्लेखित फारम माथि बुदामा तोकिएको रङमा A4 साइजमा छापिएको वा प्रिन्ट गरिएको एउटै फारम मात्र प्रयोग गर्ने। बेग्ला बेग्लै छुट्टिएका पानाहरू कुनै पनि अवस्थामा प्रयोग नगर्ने। कार्यसम्पादन मूल्याङ्कनमा सिफारिस गर्ने, प्रमाणित गर्ने र सुपरिवेक्षकको रूपमा काम गर्ने प्रधानाध्यापकले अनिवार्य रूपमा शिक्षक सङ्केत नम्बरसँगै आफ्नो तह र श्रेणी उल्लेख गर्ने। अब प्रधानाध्यापकले ध्यान दिनुपर्ने कुराहरू पनि रहेको छ, जुन यस प्रकार रहेको छ। आफू समक्ष पेश भएको फारम निर्धारित समयभित्र विद्यालयमा दर्ता भई प्राप्त भए नभएको र आवश्यक विवरण भरिएको नभरिएको यकिन गर्ने। आवश्यक विवरण नभरिएको भए सम्बन्धित शिक्षकलाई भर्न लगाउने। हस्ताक्षर गर्नुपर्ने स्थानमा सम्बन्धित शिक्षकले हस्ताक्षर गरे नगरेको यकिन गरी नगरेको भए गर्न लगाउने। अर्को रहेको छ, आफू सुपरिवेक्षक भए शिक्षक सेवा आयोग नियमावलीले तोकेको समय सीमाभित्र सुपरिवेक्षण गरी पुनरावलोकन समिति समक्ष र आफू सुपरिवेक्षक नभए निर्धारित समयभित्र सुपरिवेक्षक समक्ष पेश गर्ने। आफ्ना विद्यालयका सबै शिक्षकहरूको कार्यसम्पादन मुल्यांकन फारम सिलबन्दी गरी सम्बन्धित स्थानीय तहको शिक्षा महाशाखा शाखामा निर्धारित समयभित्र पठाउने। सबै शिक्षकहरूको कार्यसम्पादन मुल्यांकन फारमसँगै संलग्न कार्यमूलक अनुसन्धानको प्रतिवेदन शिक्षकको हकमा प्रधानाध्यापकबाट र प्रधानाध्यापकको हकमा सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुखबाट प्रमाणित गर्ने व्यवस्था मिलाउने। सङ्केत नम्बर नभएको शिक्षकले कार्यसम्पादन मूल्याङ्कन गर्नु हुँदैन। आफू जस्तै समान तह र श्रेणी वा आफूभन्दा माथिल्लो तह र श्रेणीको शिक्षकको सुपरिवेक्षकको रूपमा मूल्याङ्कन गर्नु हुँदैन। फारममा दर्ता नम्बर र मिति उल्लेख गर्दा सुपरिवेक्षक र पुनरावलोकन समितिले अङ्क प्रदान गर्दा कुनै पनि अवस्थामा केरमेट नगर्ने। त्यस्तै गरी स्थानीय तहको शिक्षा महाशाखाले ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरिएको छ, जुन यस प्रकार रहेको छ। प्रधानाध्यापकहरूको बैठक वा विभिन्न माध्यमबाट शिक्षकहरूलाई कार्यसम्पादन मूल्याङ्कन फारमको प्रयोग तथा व्यवस्थापन बारेमा स्पष्ट र यथार्थ जानकारी उपलब्ध गराउने। निर्धारित समयभित्र सबै प्रक्रिया पुरा गरी प्राप्त हुन आएका कार्यसम्पादन मूल्याङ्कन फारम स्थानीय तहमा दर्ता गर्ने र शिक्षा शाखा प्रमुखले सुपरिवेक्षकको कार्य गर्नुपर्दा भरिएका फारम बुझ्नु अगाडि त्यस पूर्वका विवरण सबै भरेको सुनिश्चित गर्ने गराउने। विवरण प्रक्रिया पुरा नगरी प्राप्त हुन आएका फारमको बारेमा सम्बन्धित प्रधानाध्यापकलाई जानकारी गराई विवरण प्रक्रिया पुरा गर्न लगाउने।
सुपरिवेक्षण गर्नुपर्ने फारममा सुपरिवेक्षकको अङ्क प्रदान गरी वा सुपरिवेक्षक उपलब्ध नभए सुपरिवेक्षक र पुनरावलोकन समिति समक्ष पेश गर्नका लागि निर्धारित समयभित्र शिक्षा विकास तथा समन्वय इकाइमा सबै शिक्षकहरूको फारम सिलबन्दी गरी पठाउने। सङ्केत नम्बर नभएको शिक्षकले सुपरिवेक्षकको रूपमा प्रमाणित गर्नु हुँदैन। आफू समान तह र श्रेणी वा माथिल्लो तहको शिक्षकको पनि सुपरिवेक्षकको रूपमा स्थानीय तहमा शिक्षा शाखा हेर्ने गरी कार्यरत शिक्षकले प्रमाणित गर्नु हुँदैन। यस्तो अवस्थामा उक्त फारम शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने। स्थानीय तहबाट एकाइमा कार्यसम्पादन मूल्याङ्कन फारम पठाइएका शिक्षकहरूको नाम नामेसी विवरण सार्वजनिक गर्ने। त्यस्तै शिक्षा विकास तथा समन्वय इकाइले ध्यान दिनुपर्ने कुराहरू। स्थानीय तहका शिक्षा प्रमुख अधिकृतहरूसँगै विभिन्न समयमा हुने छलफल समीक्षा बैठकमा शिक्षकको कार्यसम्पादन मूल्याङ्कनलाई पनि एजेन्डा बनाई स्पष्ट र यथार्थ जानकारी प्रदान गर्ने। जिल्ला स्थित सबै स्थानीय तहबाट शिक्षकको कार्यसम्पादन मूल्याङ्कन फारम प्राप्त गर्नको लागि समन्वय एवं सहजीकरण गर्ने। एकाइमा प्राप्त भएका सबै कार्यसम्पादन मूल्याङ्कन फारममा पुनरावलोकन समितिबाट निर्धारित समयभित्र मूल्याङ्कन गराई 2083 साल श्रावण मसान्तभित्र प्रदेश स्थित सम्बन्धित शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेशको हकमा सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयमा पठाउने। सम्बन्धित मन्त्रालय शिक्षा विकास निर्देशनालयमा कार्य सम्पादन मूल्याङ्कन फारम पठाइएका शिक्षकहरूको विवरण सार्वजनिक गरी सोको जानकारी शिक्षक सेवा आयोग र सम्बन्धित स्थानीय तहलाई समेत उपलब्ध गराउने। बोधार्थ श्री शिक्षा विकास निर्देशनालय 6 प्रदेश र सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश सबै जिल्लाबाट निर्धारित समयमा कार्यसम्पादन मूल्याङ्कन फारम प्राप्त गर्नका लागि समन्वय एवं सहजीकरण गर्नुहुन अनुरोध छ। हस्त, धन्यवाद।